एक्लै हात जोडेर अदालत जल्नबाट बचाएकी थिइन् सहायक हवलदार संगीताले अदालतले गर्‍यो सम्मान। गत भदौ 24 गते देशभर भएको तोडफोड र आगजनीबाट दाङ जिल्ला पनि अछुतो रहेन। तर एकजना प्रहरीले आफ्नो विवेक र बहादुरी देखाउँदा दाङ जिल्ला अदालतको भवन पूर्ण रूपमा आगजनीको शिकार हुनबाट बच्यो। त्यतिबेला अदालतमा प्रहरी सहायक निरीक्षक दीपक चन्दको कमान्डमा 6 जना प्रहरी कार्यरत थिए। तीमध्ये प्रहरी सहायक हवलदार संगीता अधिकारी एक थिइन्। उनले एक्लै प्रदर्शनकारीहरूको भिड सामु हात जोडेर जिल्ला अदालतलाई पूर्ण रूपमा जल्नबाट बचाइन्। त्यस दिन जेनजी आन्दोलनले उग्र रूप लिँदै गएपछि प्रहरीलाई सकेसम्म आफू कार्यरत कार्यालय सुरक्षा गर्नु भन्ने आदेश आएको थियो। नसकेको खण्डमा आफ्नो हतियार र पोसाक मात्र पनि सुरक्षा गर्नु भनिएको थियो। त्यसै अनुरूप जिल्ला अदालतमा खटिएका 6 जना प्रहरीमध्ये 4 जना कोठाभित्र बसेर हात हतियारको सुरक्षामा लागे। कमान्डर चन्द र सहायक हवलदार संगीता भने बाहिर प्रदर्शनकारीलाई सम्झाइ बुझाइ गर्न खटिए। प्रदर्शनकारीका विभिन्न समूह अदालत तोडफोड र आगजनी गर्न आएका थिए। त्यसमध्ये दुईवटा समूहलाई संगीता र चन्दले हात जोड्दै अदालतमा महत्त्वपूर्ण कागजात भएकाले क्षति नपुर्याउन अनुनय गरे। ती प्रदर्शनकारीहरूले उनीहरूका कुरा बुझेर फर्किए। तेस्रो पटक आएको भिडलाई भने उनीहरूले थेक्न सकेनन्। पटक पटक बिन्ती गर्दा पनि उनीहरूले अदालतमा छिरेर तोडफोड गरेका थिए। तर संगीताले हरेस खाइनन्। उनी प्रदर्शनकारीहरू सामु निरन्तर हात जोडिरहन्, सम्झाइरहन्। संगीताले आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा देखाएको यो संवेदनशीलता र निडरताको भिडियो त्यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको थियो। उनले प्रदर्शनकारीहरूलाई भनेकी थिइन्, भाइ यो जलाउने ठाउँ होइन, यो तपाईँ हाम्रै करबाट बनेको अदालत हो। यसमा तोडफोड र आग लगाउँदा धेरै मिसिलहरू जलेर भस्म हुन्छन्। त्यसपछि कसरी अपराधीले सजाय पाउला? केही प्रदर्शनकारी सहायक हवलदार संगीताको कुरा सुनेर पछि हटे, कसैले टेरेनन्। संगीताले भने अदालत जोगाउन अथक प्रयास गरिरहिन्। त्यति बेलासम्म अदालतको श्रेष्ठता कक्ष, कानुनी व्यवसायको कार्यकक्षमा आगजनी भइसकेको थियो। अर्को समूहले अभिलेख शाखामा आगो लगाएको थियो, तर खासै क्षति भएको थिएन। प्रदर्शनकारीहरू आगजनी गरेर फर्किन साथ संगीता लगायतका अदालतका कर्मचारीले अभिलेख शाखामा लागेको आगो नियन्त्रणमा लिए। त्यस दिन संगीताको एकल प्रयासले कतिपय प्रदर्शनकारी हच्किँदा दाङ जिल्ला अदालतमा ठूलो क्षति हुन पाएको थिएन। उनै संगीतालाई बिहिबार जिल्ला अदालतले उनको अथक प्रयासको कदर गर्दै 5000 नगद र कदर पत्रसहित सम्मान गरेको छ। अदालत जोगाउँदा आफूले खेलेको भूमिकाको सबैले प्रशंसा गर्दा खुसी लागेको संगीता बताउँछिन्। आफ्नै आँखा अगाडि कार्यालयमा तोडफोड र आगजनी भएको हेर्न सकिन उनले भनिन्, प्रदर्शनकारीहरूलाई रोक्न सक्दो प्रयास गर्छु भनेर सम्झाइ बुझाइ गरे। उहाँहरूले पनि मेरो कुरा सुनेर फर्केर जानुभयो। आफूले प्रहरीको जिम्मेवारी मात्र निर्वाह गरेको उनले बताइन्। यसले म निकै हर्षित छु। अबका दिनमा उच्च मनोबलका साथ आफ्नो जिम्मेवारीमा खट्नेछु।
अब हजुर त्यहाँ बिचमा दिदी, यता हेर्नु, हात मिलाएर यता हेर्नु।